यस्ता टेक ओभलमा यो फ्लड लाइट सम्बन्धी के के कामहरू भइरहेको छ भनेर धेरैजनाले हाम्रो यो फेसबुक, टिकटकहरूमा, युट्युबमा धेरैजनाले जिज्ञासाहरू राखिराख्नुहुन्छ। अहिले जसरी हामीले यो सुरुमा 30वटा लाइट राखेर यो फ्लड लाइटको कामहरू गरिरहेका थियौँ र 30वटा लाइट भने यस ग्राउन्डमा अपुग भएको कारणले अपुग हुन्छ भन्ने थाहा पनि थियो हामीलाई र कति अपुग हुन्छ भन्ने चाहिँ यो टेस्टिङ गरिसकेपछि मात्र थाहा पाएका थियौँ। र त्यसपछि हामीले अहिले हरेक पोलमा 12वटा लाइट भने थपेका छौँ। यस ग्राउन्डमा रहेको 5वटा फ्लड लाइटमा हरेक पोलमा भने 12वटा जति लाइट भने थप्नुपर्ने जस्तो देखिएको थियो जुन रिपोर्टमा। त्यसपछि भने हामी अब भने यो फ्लड लाइटहरूमा हामी लाइटहरू थप्ने काम गरिरहेका छौँ। यो मेरो पछाडि देखिराख्नु भएको जुन यो पोल छ, यो पोलमा भने हामीले लाइटहरू थपिसकेका छौँ र यो पोलमा भने अहिले जम्मा जम्मी 42वटा लाइट भने त्यहाँ इन्स्टल गरिसकेका छौँ र अन्य 4वटामा पनि हामी राख्ने कामहरू चाहिँ गरिरहेका छौँ। जुन सुरुवाती चरणमा जुन हामीले यो लाइट इन्स्टल गरेर टेस्टिङ गरिरहेका थियौँ त्यतिखेर धेरैजनाको एउटै गुनासो थियो, के थियो भने यसमा यहाँ चाहिँ ब्राइटनेस चाहिँ कम देखिरहेको थियो भन्दै हुनुहुन्थ्यो र हामीलाई पनि त्यो लागिरहेको थियो ब्राइटनेस कम छ भन्ने त लागेको थियो, तर यो कति थप्दाखेरि चाहिँ यो ब्राइटनेस पुग्छ त भन्ने चाहिँ त्यो हामीलाई पनि थाहा भएको थिएन। र त्यो भने हामीले एकचोटि यो लाइटको त्यो जुन डिभाइस हुन्छ त्यो ल्याएर चेक गरिसकेपछि लगभग लगभग हामीलाई आधीभन्दा पनि अझ थोरै बढी चाहिँ थियो, तर अलि चाहिँ अपुग चाहिँ देखिएको थियो। र त्यसपछि भने हामीले अब लाइट थप्नुपर्छ भन्ने जुन निदो गरेका थियौँ, त्यो निदो गरिसकेपछि लाइट थप्न त थप्ने तर कतिवटा थप्ने त भनिसकेपछि त हामीले एकचोटि त्यसको क्यालकुलेसन गरेर अनि हरेक पोलमा चाहिँ 10 देखि 12वटा जति चाहिँ थप्नुपर्छ भन्ने जस्तो चाहिँ रिपोर्ट निस्केको थियो र 10वटा जति थप्दा पनि पुग्छ भन्ने चाहिँ रिपोर्ट थियो। तर 10वटा मात्र थप्नभन्दा अब थप्नु परिसकेपछि हामीले अब कमसेकम एउटा दुईवटा चाहिँ अलिक बढी राखेर नै काम गरौँ भनेर चाहिँ हामीले एउटा पर पोल एउटा पोलमा भने 12वटा जति लाइट्स भने अब यसपालि हामी थप्नेछौँ र सम्पूर्ण त्यो थपिसकेपछि त्यसको फेरि के रिजल्ट आउँछ त्यसको पनि हामी हजुरहरूलाई जानकारी दिनेछौँ। यो भिडियोमा देखिएको जुन पोल छ यसमा भने हामीले फ्लड लाइट, यो फ्लड लाइटमा यो जुन लाइटहरू चाहिँ हामी थपिसकेका छौँ। यो म जुम गरेर पनि देखाइदिन्छु। यो पोलमा भने अहिले यो पोलमा 42वटा जति लाइट राखिसकेका छौँ। यता अन्यमा भने राख्न बाँकी छ, ठाउँहरू बनाइसक्नु भएको छ राख्नको लागि, तर राख्न भने बाँकी छ। आज भने अलिअलि मौसम पनि अलिअलि खराब छ, मौसम खराब छ अनि त्यसले गर्दाखेरि पनि यो हावाले गर्दाखेरि आज काम गर्न अप्ठ्यारो भएको हुनाले यो काम गर्दै गर्दाखेरि अनि उहाँले भने आज यत्तिकैमा आज बिदा हुनुभयो। यसरी यस ग्राउन्डमा भएको यो 5वटै पोलमा भने अब लाइट भने हामी थप्ने कामहरू गरिरहेका छौँ। लाइटहरू चाहिँ अब 2-4 दिनमा भने लाइटहरू थपेर सिद्धिन्छ पनि होला र सिद्धिसकेपछि भने हामी फेरि अर्को चरणमा हामी टेस्टिङ गर्नेछौँ र यो लाइट भने अब पुग्न सक्छ ग्राउन्डमा, धेरै त होइन अलिअलि मात्र हो अपुग देखिएको। 12-12वटा लाइट थपिसकेपछि र एउटा लाइट 500 वाटको हुन्छ र यति भइसकेपछि यो ग्राउन्डमा लाइट पुग्न सक्छ। यो फ्लड लाइटको जिज्ञासा त भयो, अब फेरि अर्को धेरैजनाको जिज्ञासा छ, दाइ यो प्याराफिट चाहिँ कहिलेदेखि बन्न सुरु हुन्छ भन्नुहुन्छ। प्याराफिट बन्छ, यो जुन यो बिल्डिङ छ, यो बिल्डिङको अगाडि एउटा प्याराफिट त बन्छ। हामीले धेरैजनालाई खबर पनि दिएका थियौँ कि प्याराफिट त बन्छ, तर त्यसको लागि चाहिँ एउटा डिजाइनिङ चाहिँ एउटा डिजाइन चाहिँ चाहिन्छ, डिजाइनिङ बनाउनु पर्छ होइन। हामी त्यही डिजाइनिङ बनाउनेमा भने हामी अब अन्तिम अन्तिममा छौँ र यो अन्तिम यो सकिसकेपछि भने हामी लगत्तै यो प्याराफिट बनाउने काम भने हामी सुरु गर्छौँ। त्यति समयलाई भने धैर्य गरिदिनु होला, नआत्तिनु होला। यो प्याराफिट भने यो बिल्डिङको अगाडिको भागमा प्याराफिटहरू बस्नेछ। लगभग लगभग यो प्याराफिट भने 1000 क्यापेसिटीको हुनेछ। यो 1000 क्यापेसिटी कहाँदेखि हुन्छ भन्नुहुन्छ भने यो फ्लड लाइटको यो साइडमा भएको पोल छ, यो पोलको यो फ्लड लाइट भने पछाडिको भागमा रहनेछ र यो यहाँदेखि ल्याएर यो सम्पूर्ण यो बिल्डिङको यो अर्को भाग यी यहाँसम्म यो रातो उस देख्नु भएको छ यो जेनेरेटर हो, त्यसको साइडसम्म भने यो प्याराफिटहरू बस्नेछ।
र यसको भने हामी डिजाइनिङको यो डिजाइनिङ फाइनल गर्दैछौँ र त्यो फाइनल भइसकेपछि हामी प्याराफिटको कामहरू गर्नेछौँ। र एक चरणमा भने प्याराफिट यहाँनिर बस्नेछ। यो काम सुरु भइसकेपछि त म हजुरलाई जानकारी गराउनेछु। तर धेरैजनाले चाहिँ यो प्याराफिट कहिलेदेखि सुरु हुन्छ भनेर जिज्ञासा राखिरहनु भएको हुनाले आज चाहिँ प्याराफिट कहाँ हो त हामीले बनाउँदै गरेको भनेर म हजुरलाई यो थोरै जानकारी दिउँ भनेर यहीँनिर बन्छ, तर एकछिन नआत्तिनु होला किनभने डिजाइनिङ चाहिँ राम्रोसँग मिलाउनु पर्छ। यहाँनिर भने प्याराफिटहरू बस्छ है त। र हामी यो सुरु गरिसकेपछि म त यसै गरी फेसबुकमा हजुरलाई जानकारी त दिने नै छु। त्यतिसम्मलाई भने स्टारटेक ओभल अपडेट्सलाई चाहिँ सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला र स्टारटेक ओभल अपडेट्सलाई चाहिँ हेर्दै गर्नुहोला है त। हस्, धन्यवाद।